किन हो नेप्टी?
टल्किन्छ र अनि यो उमेरमा नि नटल्के कहिले टल्किन्छ? तपाईँको उमेरमा टल्किन्छ त?
कस्तो मेरो मभन्दा बुढी तिमी देखिन्छौ?
जति बुढी देखे पनि जति जे देखे पनि हँसिली रसिली आमा।
हँसी तिमीहरूकोबाट रस चुन्छ कि त्यहाँ त?
गजब बेइज्जती है।
रस त हुन्छ नि।
कहाँ
यहाँ
मान्छे हेर्दाखेरि 5वटा बच्चा पाएर थन्की अस्ति आज।
यो खानदानी ज्यान हो ल, खानदानी ज्यान मलाई जन्माउँदै मम्मी बाबाले यत्रो जन्माएको हो, त्यही भएर यत्रो भएको हो।
यत्रो जन्म मात्र जन्मिने बित्तिकै यत्रो के भैँसीको बच्चा थोडी हो, जन्मिने बित्तिकै ठुलो हुने।
खानदानी ज्यान हो, खानदानी ज्यान।
खानदानी जानु नि यस्ता फोकटा मलामिला भार हो, फोकटा लास बोक्ने बेला मलामिला भार।
के को मलाई भार आजभोलि त गाडीमा हालेर लान्छ, आफूलाई भार हुन्छ बोक्नुलाई त।
यत्रो अलिक गाडीले पनि के आगोमा हालिदिन्छ र त्यहाँ त मान्छे बोक्नु पर्यो भयो। मान्छे नै कति नराम्री हो,
आफू छ नि अनुहार हेर, अनुहार
अनुहारै न अनुहार फोकटा गोलभेडा जस्तो।
अफेरा फल्या फर्सी जस्तो यहाँ च्याक्क।
आफू चाहिँ मङ्गल ग्रहबाट झरेको उल्का पिण्ड जस्तो आइमै।
ओइ लोन छोरा धेरै हल्ला नगर है,
हेर औँला देखा जस्तो गरेर सुन देखायो कि बाउलाई। चाहे पनि हामी पनि किन्न सक्छौँ।
धेरै हल्ला नगर है।
सुनको भाउ घटोस् त मात्र कुकुरको दामलो बनाइदिने मैले सुनको।
ल है बेला मलाई पाद आयो एकछिन एकछिन।
कि याइमेको पात छ्या न्युक्लियर बम भन्दा पनि ओए यो पात रसियालाई बेच्छ, न्युक्लियर बम बनाउँछ। पछाडि ग्यास छ भने थन्काउ पागल, फेरि आगो लगाएर चाइना बडरङ्ग ल्यान्ड होला।
यहाँ ग्यास बोकेर हिँड्यो पछाडिपट्टि,
तिम्रो पेटमा ग्यास बाँकी छ र?
आफ्ना जस्तो लादी लादी हो र।
धेरै झुकेर नपाँदा फेरि अन्नको छिटा फाल्ने गरेर पादौला। धेरै जोर पार्दाखेरि अन्नको छिटा निक्लेला। के हसाले बच्चा बच्चा सुत कि नै?
सुतेखान भर 9 बजे एकछिनमा सुत्छ
मैले के आरती उतारमा सुत भने
भेडा। म बिसन्चो छु हौ।
महिनावारी मेरो मतलब 3 दिने बिरामी हो।
दाँत जति मुसाले खाएर केही छैन,
दाँत खाए पनि अरू सुरक्षित छ।
के थाहा यहाँ यस्तो साह्रो चिज त खायो, अब अरू त झन् के कुरा गर्नु। भेना सुराल च्यात्या रहेछ, सुराल च्यात्या रहेछ। दुलो पऱ्यो कसम यति दुलो पऱ्यो। एकचोटि हेर्नु त, हेर्नु भयो।
दुलो पऱ्यो अरे, त्यो दुलो अलरेडी हुन्छ सबैको।
दुलो पऱ्यो यति
अब उपरवाला दिएको दुलो कहाँ राख्नु?
सुराल दुलो पऱ्यो भने
चुप बाउलाई।
हो कि यति धाँसो फाटे है।
तिम्रो नि के दुलो पऱ्यो मैले सोधेँ?
तपाईँले त देखाएकै हो त। अनि
पागल मैले हेरिसकेँ परेन बाउलाई।
यहाँनिर हो, यहाँ अगाडि हो र थोडी न
त्यहाँ त सबैको हुन्छ पर्छ भयो।
पर्छ पर्दैन, त्यो भित्रको कुरा होइन कि बाहिरको धाँचो फाटेको छ त्यहाँ पछाडिपट्टि। अलिकता हेर्नु घोप्टेर। मैले त भेना आफ्नो भेनाको बेजत नहोस्, अरूले खिल बिल्ला नउडाओस् भनेर मैले अगाडि भनिदिएको। त्यो पल्टिँदाखेरि यहाँनिर च्यात्ने थोरै।
बेजत रे हाम्रो टिकटकमा कुन से इज्जत छ र?
भेना एकचोटि हेर्नु त,
हामी यहाँ इज्जत कमाउन आएको कि पैसा कमाउन आएको बाउलाई?
एकचोटि हेर्नु न
आज मेरो दुलो हेर्न भुल्छु आफ्नो मनलाई।
भेना, थोरै धाँचो फाटे के भेना, त्यो सिलाउनु के भोलि।
चुप बाउलाई आउनु धनुको आइमै।
ए लोन छोरा छ नि घिन लाग्दैन त्यो भट्टुले हानेर कुच्याको अनुहार जस्तो पराएको।
तिमीहरूकै छ एकदमै सत्य सावित्री।
हामी त कति राम्रै राम्रै नि।
ए डायमन्डले बनाएको मूर्ति पनि तिमीहरूको सामुन्ने फिका छ के?
अनुहार र दनुहारको झन् त्यस्तै नाकमुख कुच्याएर बोल्दा त बरै हेरसाध्यै छैन।
यो आमा यार, यो मान्छे जेनजेन लाग्नु पर्ने गोली यसलाई लाग्नु पर्ने।
आफूलाई लाग्नु पर्ने हो गोली त।
हानिदिउँला फेरि।
जेन्जी भन्दै बाटोमा उत्रिन्छ 40 वर्ष पुगेको मान्छे।
को पुग्यो 40 वर्ष?
तर भेना त्यो सुरुवाल सिलाउनु है च्याते।
यी पछाडि सुरुवाल लाग्दा पहिला तिम्रो थुतुरो सिलाउ।
पछाडि नै, अगाडि होइन पछाडि च्याते।
तिम्रो पनि अघि थुतुरो प्यापर सिलाउ।
यो त हामीलाई त भगवान्ले दिएको, यो प्रकृतिले दिएको कि तपाईँको त त्यो
हाम्रो पनि च्याप्टाको ठाउँ, हाम्रो पनि च्याप्टा ठाउँ भगवान्ले दिएको होला।
लुगा अरू होइन, लुगा च्यातेको भनेको अरू त जेसुकै होस् हामीलाई मतलब भएन।
ए लुगा हो।
भेना उता फर्किन्छ एकचोटि
चुपै
लाउनु। अब मैले गेम जित्छ आउन, मेरो अघि यहाँनिर उयो भएर मात्र
गाइस, तिनवटा बुझ्नु, तिनवटा बुझ्नु पर्यो। तिमी र म पनि गेम खेलौँ नेप्टी आऊ।
अर्काको आइडी ब्यान गराइदिएर भएको मात्रै सुक्दो काम छैन।
मैले गराएको, मैले रिपोर्ट हान्दै मैले गराएँ बाउलाई। दुनियाँ के के नभएको तिग्रा देखाएर नाच्छु अनि तिम्रो आइडी ब्यान्ड नभएर मेरो हुन्छ?
होइन मेरो तिग्रा चाहिँ कहिले देखेँ साथीहरू, लुङ्गी लाउने मान्छेको तिग्रा देख्छ
तिम्रो नदेख्ने।
कसरी देख्यो
त्यस्तो नि भन्छ र।
साथीहरू? सबैजना मिलेर डबल ट्याप गर्नु न, डबल ट्याप गर्नु त साथीहरू एकचोटि मजाले।
त्यस्तो बोला पाक्ला हग्लाउ।
यो बाजेलाई उत्तानो पारौँ, उत्तान टाङ लाएर राखौँ। हामीले कटु च्याते हो,
उत्तान टाङ तिमीहरूले उत्तान टाङ लानु पर्छ। हामी हाम्रो हातमा जम्मा छ।
हामीले कटु च्याते देख्यो हो, हामीले सुरुवाल च्याते देख्यो हो, ट्र्याक च्याते।
हामी तिम्रो अर्को नेताको देखाउँ। नाटक गर्छ अझ। अनुहार पनि कति नराम्रो छ्या।
बरै यति अनुहार पाउनलाई त भेना
अनुहार पाइन्छ यता।
भेना यो अनुहार दनुहार कुरा कसले दियो चुप्पा फेरि छे सुहाउँदैन बुवा।
Welcome back. Gorkhali भाइले दिएको। गोर्खाली भाइको नाम सुन्ने बित्तिकै थर्काउनु पर्छ तिमी।
खै खै हेरौँ
के
हेरौँ खै
के हेर्ने?
भेना बाबु सिध्यो रे, बाबु ए भेना बाबु सिध्यो
मैले के तारो गर्नु त?
सिधै सिधेन भने सोधेँ मुला।
के सुते मुला? मुलाको सिजन आइसक्यो र।
आमा भेना मुला खान त एकचोटि अनि मुला खाएर पात्नु त एकचोटि।
छ्या, तिमीले पाल्नु त ग्यासै भरिन्छ होला हौ।
गाई सबैजना डबल ट्याप गर्नु नि, सुड्डोलाई एकचोटि उत्तान पारेर भगाइदिउँ नि। साली भेनाको साह्रो गफ हौ रहेछ।
यो मान्छेले पादियो भने त मेरो सुन न है, मेरो घरमा ग्यास भरेर आज बिहान भरेको भ्याइयो न ग्यास भ्याइयो। प्लिज मेरो ग्यासमाथि बसेर भने कसरी हुन्छ पातेर भर्दैन प्लिज।
आफूले पालेर भर्नु नि अनुहार होइन अनुहार।
बरु 1950 कति छ ग्यासको मूल्य म तिमीलाई दिने भएँ के? त ग्यासमाथि बसेर हुन्छ कसरी हुन्छ त के जोडेर हुन्छ पातिदेऊ त प्लिज। मेरो ग्यास भर्दियो त पैसा म दिने भएको तिम्रो खातामा आउँछ। क्युआर पठाऊ मलाई इनबक्समा। होइन प्टी?
बाजेको चाक फाटेको कि तिम्रो?